हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने सेतीमा बन्दै गरिरहेको अहिले सिग्नेचर पुलको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले सिग्नेचर पुलमा जुन चाहिँ चारवटा टावर अहिले निर्माण गरिएको छ, ती चारवटा टावर मध्ये पनि तीनवटा टावर भने जमिन मुनिको कामहरू पुरा सकिएको र त्यसै गरी अब एउटा टावरको मात्रै बाँकी रहेको छ, जुन चाहिँ अहिले जमिन मुनिको कामहरू भइरहेको छ भन्ने कुरा रहेको छ। अहिले ती कामहरू के कस्तो अवस्थामा रहेको छ आज हामी हेर्नेछौँ र सँगसँगै जुन किसिमको दुईवटा टावरको बीच भागमा चाहिँ अब सटिङ गर्नको लागि चाहिँ ठाउँ बनाउन लागि भन्ने कुरा पनि रहेको छ। यो विषय पनि हामी आज हेर्दै जानेछौँ र कुराकानी पनि गर्दै जानेछौँ। र अहिले भने हामी टावर 3मा छौँ। हजुर देख्न सक्नुहुन्छ यस टावरमा जमिन मुनिको काम पुरै सकेर यानि कि तपाईँको ऱ्याप ढलान भएर पनि अब माथिल्लोपट्टि भागको अहिले यहाँ धमाधम काम भइरहेको अवस्था छ र यहाँ अहिले सटिङ गरिएको छ, ढलान गरिएको छ भने अझ यसमाथि थप सटिङ हुने काम पनि अब हुन लागिरहेको छ। र यो टावर 3 यस अवस्थामा आउनुभन्दा अगाडिको प्रोसेसिङको भिडियोहरू भने योभन्दा अगाडिको अपडेट भिडियोहरूमा मैले राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको सेतीको पुलको अपडेट भिडियो हेर्न सक्नुहुन्छ। र अहिले पनि हामी टावर 3 जुन चाहिँ पोखरा बसपार्कतर्फ रहेको छ र त्यसै गरी यसको टावर 2 पनि पोखरा बसपार्कतर्फ रहेको छ र टावर 1 र टावर 4 भने पूर्वतर्फको दिशामा यानि कि पोखरा रङ्गशालातर्फ रहेको अवस्था छ र त्यतातर्फ पनि हामी जानेछौँ। किनभने योभन्दा अगाडिको हिजोको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ दमौलीमा बन्दै गरिरहेको 4 लेनको आजको अपडेट भिडियो लिएर आएको थियो र जुन भिडियोमा भने मैले पूर्वतर्फको मात्रै दिशा देखाएको थियो भने यता पश्चिमतर्फको भने देखाएको थिएन र हजुरले कमेन्ट पनि गर्नुभएको थियो कि अधुरो जस्तो भयो भनेर। वास्तवमा उक्त पश्चिमतर्फ मैले किन नदेखाएको भन्दाखेरि उक्त ठाउँमा भने योभन्दा अगाडिको अपडेट भिडियोमा सबै ढलान गरिएको हुँदा र अहिले पनि सोहीतर्फ नै रहेको र खासै प्रगति नभएको र सटीको कामहरू मात्रै भएको हुँदा मैले उक्त भिडियोमा भने उक्त दिशातर्फको चाहिँ हजुरसम्म चाहिँ दृश्य राखेको थिएन हजुरको समयलाई मध्यनजर गरेर। किनभने योभन्दा अगाडिको अपडेट भिडियोमा नै मैले चाहिँ ढलान गरेको राखेको हुँदा फेरि पुनः उक्त ठाउँमा खासै परिवर्तन नभएको हुँदा मैले नराखेको र अब आगामी अपडेट भिडियोमा पनि म यस्तो कुराहरू ध्यानमा राख्नेछु र त्यो सजेसन दिनुभयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र अब भने हामी टावर 2 तर्फ लाग्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला र कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी टावर 2मा आएका छौँ। टावर 3 को चाहिँ निर्माणको अवस्था हेरिसकेपछि अहिले पनि हामी टावर 2मा आएका छौँ। टावर 2 को अब दृश्य हेर्नुभन्दा अगाडि हामी अब बीच भागमा जानेछौँ। योभन्दा अगाडिको अपडेट भिडियोमा भने स्काइपेटले भर्खर ठाउँ बनाइरहेको अवस्थामा अहिले के कस्तो ठाउँ बनिसकेको अवस्था छ हामी हेर्दै जानेछौँ। यो किन बनाइरहेको छ भन्दाखेरि जुन किसिमको यो पुल बन्न लागिरहेको छ, यो पुल भने अब सिग्नेचर डिजाइनमा बन्न लागेको छ। बिचमा चाहिँ तपाईँको एकदमै गहिरो भएको कारणले गर्दाखेरि कुनै पनि किसिमको पिलर राख्न नमिल्ने हुँदा अब यस ठाउँमा वारी र पारीको जुन किसिमको टावर रहेको छ, उक्त टावरदेखि बिम एउटै पुरा लामो हुने हुँदा अब बिचमा चाहिँ सटिङहरूको लागि चाहिँ अहिले यहाँ सपोर्टको लागि यहाँ ठाउँ बनाउन खोजिएको, जुन चाहिँ अस्थायी रूपमा बनाउन खोजिएको, जुन किसिमको बिम तथा गटर निर्माण भइसकेपछि उक्त जुन किसिमको ठाउँ बनाएको जुन किसिमको सटिङको सामानहरू भने यहाँ हटाइनेछ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ ठाउँ बनाउनको लागि मात्रै यहाँ खनिएको अवस्था छ। र अब नयाँ बन्ने सिग्नेचर पुलको बारेमा मैले योभन्दा अगाडि पनि हजुरले जानकारी गरिसकेको अवस्था छ। जुन किसिमको अहिले यो हामी घुरिरहेका छौँ यो पुरानो पुल, यो पुरानो पुलको दायाँ र बायाँ तपाईँको एक एकवटा यानि कि दुई दुई लेनको चाहिँ अब पुल निर्माण हुने हो। जुन चाहिँ दमौली माथिको पुलमा भने एउटै चार लेनको पुल निर्माण भइरहेको अवस्था छ र उक्त ठाउँमा बिचमा पिलर रहेको छ, करिब 5वटा पिलर रहेको छ र त्यसमा भने चार लेन सडक खण्ड नै एउटा पुरा हुनेछ र बिचमा डिभाइडर पनि हुनेछ र दुवैपट्टि साइडको छेउछेउमा भने फुटपाथ पनि रहनेछ। तर यस ठाउँमा भने जुन किसिमको पुरानो पुलको दायाँ र बायाँ अब दुई दुई लेनको पुल निर्माण गर्न लागिरहेको छ, यसमा डिभाइडर हुने छैन र त्यसै गरी जुन किसिमको दुई लेनको सडकमा पनि लेफ्टपट्टिको साइडको लेफ्ट साइड पनि फुटपाथ रहनेछ, त्यसै गरी राइटतर्फको साइडमा भने राइटतर्फ नै फुटपाथ रहनेछ र बिचमा यसमा कुनै पनि किसिमको पिलरहरू हुने छैन। र जुन किसिमको यो चारवटा टावरहरू बनाइरहेको छ, यानि कि तपाईँको लेफ्ट साइडको दुईवटा टावर र त्यस्तै गरी राइट साइडको दुईवटा टावरले नै तपाईँको पुललाई धान्न पर्ने हुन्छ र उक्त पुललाई सपोर्टको लागि टुचिन अथवा विशेष किसिमको लट्ठाले चाहिँ यसलाई चाहिँ बाँध्ने गरिन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको टावरहरू निर्माण गर्दा यहाँ विशेष तरिकाले यहाँ निर्माण गरेको हामी देख्न सक्छौँ। जुन किसिमको योभन्दा अगाडिको अपडेट भिडियोमा भने भर्खरै चाहिँ तपाईँको ठाउँ बनाएको थियो भने अहिले यस ठाउँमा भने अहिले ढुङ्गा राखेर कङ्क्रिट राखेर चाहिँ अहिले यहाँ ढलान पनि भइसकेको अवस्था छ। र दमौलीको माथिको पुलको दुवैपट्टि साइडको छेउछेउमा जुन किसिमको फाउन्डेसन तयार बनाएको छ, फाउन्डेसनमा भने विशेष तरिकाले।
तरिकाले चाहिँ सिधा उठाएको छ भने यहाँ भने तपाईँको एउटा बास्केट जस्तो तरिकाले यहाँ बनाएको अवस्था छ। र अब यसपछिको दृश्यमा के कस्तो हुँदै जानेछ निर्माण पछिको हामी पक्कै पनि हजुरलाई देखाउँदै जानेछौँ। र अब भने हामी टावर 2बाट टावर 4मा आएका छौँ, जुन चाहिँ अन्तिम रहेको छ। अहिले जमिन मुनिको काम भनेको यो टावर 4मा मात्रै बाँकी रहेको छ। अहिले यहाँ धमाधम पाइल बनाउने कामहरू भइरहेको हामी दृश्यमा देखिरहेका छौँ।
ग्रिज गरेको कतिवटा भयो हाम्रो यहाँ पाइल? कतिवटा 30वटामा कतिवटा खन्यो? अब चारवटा बाँकी छ। ए 26वटा भयो। यसलाई ग्रिज सफा गर्ने। हजुर हो, गण्डकी टिभी। ए बिजुली ट्रान्सफर्मर त यहीँ परेछ है।
हजुर, अहिलेको लागि यो खाइहाल्छ रास्ता हो।
ए अस्थायी हो। ए भनेपछि अब चारवटा मात्रै बाँकी छ पाइल काम होइन?
चारवटा होला। गण्डकी टिभी दाइ
हो, हेर्नुहुन्छ होला नि होइन? ल ल ठिक छ।
अहिले पनि हामी टावर 4मा छौँ, जुन चाहिँ पूर्वीतर्फको दिशामा रहेको छ, यानि कि पोखरा रङ्गशालातर्फको अपोजिट साइड, यानि यहाँ चाहिँ तपाईँको अन्तिम टावरको कामहरू यहाँ भइरहेको अवस्था छ। र भर्खरै यहाँ सुने अनुसार यहाँ 26वटा चाहिँ पाइल भइसकेको अवस्था छ। हामीले 26वटा पाइल किन भयो भन्दा किन थाहा भएन भन्दाखेरि जुन किसिमको पाइल निर्माण भइसकेपछि माटोले पुरिने हुँदा देखिँदैन, त्यस कारणले गर्दाखेरि यत्तिकै हेरेर हामीहरू भन्न सक्दैनौँ कि यहाँ कतिवटा पाइल निर्माण भयो भनेर। र उहाँहरूको भनाइअनुसार यहाँ अब 26वटा पाइल निर्माण भइसकेको छ, अब मात्र 4वटा पाइल निर्माण हुन बाँकी रहेको छ। र यो हिसाबले भन्दै गर्दा भौतिक प्रगति भने अब करिब करिब 45% हारेरमा नसक्ने हामी अनुमान लगाउन सक्छौँ यहाँको कामको प्रगति हेर्दा। जसरी एकातर्फ साइडमा चाहिँ यहाँ धमाधम पाइलको कामहरू भइरहेको अवस्थामा अर्कोतर्फ भने यहाँ चाहिँ तपाईँको पाइलमा राख्नको लागि त्यहाँ रडहरू बनाइरहेको अवस्था छ। हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ यहाँ रडहरू पनि धमाधम बनाइरहेको अवस्था छ पाइलमा चाहिँ तपाईँको ढलान गर्नको लागि। र त्यसै गरी जसरी यस ठाउँमा चाहिँ काम ढिलाइ हुनुको कारण जुन चाहिँ तपाईँको योभन्दा अगाडि नै यो पाइल निर्माण भएर पनि अहिले करिब करिब चाहिँ ऱ्याप ढलान हुन पर्ने थियो, तर त्यो हुन सकेन। यसको प्रमुख कारण भनेको जुन यसको यो जग्गा रहेको छ, यो जग्गा विवादको कारणले गर्दाखेरि तपाईँको यस ठाउँमा काम चाहिँ ढिलाइ भएको र यो काम भने अहिले जसरी उहाँले गरिरहेको छ यो पनि विवादको बावजुद करिब आधा भागमा मात्रै उहाँहरूले चाहिँ तपाईँको मिलाएर यहाँ अहिले काम गरेको भन्ने कुरा रहेको छ। र बाँकी अझै तपाईँको यो विवादित जग्गाहरू भने अब पछिल्लो चरणमा के हुन्छ पक्कै पनि हामी हजुरलाई जानकारी दिनेछौँ। तर अहिले यहाँ भने तपाईँको विवादित जग्गा हुँदा हुँदै पनि यहाँ आफ्नो कामको लागि नरोक्नको लागि यहाँ निर्माण कम्पनीले चाहिँ तपाईँको यहाँ अहिले मिलाएर चाहिँ जबरजस्ती काम गरिएको भन्ने कुरा पनि रहेको अवस्था छ। र त्यसै गरी हामी अगाडि देख्न सक्छौँ जुन चाहिँ पाइलमा राख्नको लागि यहाँ रडहरू बनाइरहेको अवस्था छ। त्यसै गरी पाइलकै कुरा गर्दै गर्दा तालचोक बेगनासताल सडक खण्डमा पनि अहिले अन्तिम पुलको कामहरू यहाँ धमाधम भइरहेको अवस्था छ। पाइलको कामको लागि जुन चाहिँ बेगनासतालतर्फ रहेको पुलमा अहिले धमाधम यसरी नै पाइल बनाउने कामहरू भइरहेको अवस्था छ। तालचोकदेखि बेगनासताल सडक खण्डको 3वटा ठुला पुल रहेको छ, तीमध्येमा पनि दुईवटा भने अत्यन्तै ठुला पुल रहेको छ, जसमा चाहिँ तपाईँको पाइल राखेर नै अब पुल निर्माण गरिने भनिरहेको अवस्थामा एउटा पुलमा भने पुरै पाइल काम सम्पन्न भइसकेको अवस्था छ। करिब 54 या 56 ती दुईमा एउटा रहेको छ, त्यतिवटा भने पाइल निर्माण सम्पन्न भइसकेको छ एउटा पुलमा भने। अर्को पुलमा भने धमाधम पाइल बनाउने कामहरू भइरहेको अवस्था छ। र सँगसँगै अहिले तालचोक बेगनासताल सडक खण्डमा भने कामको गति बिस्तारै बढ्दै गएको भन्ने कुरा पनि रहेको छ। र सडकको बीच भागमा अहिले अब लेयर बाई लेयरमा चाहिँ रोलरले चाहिँ तपाईँको ग्रेडर र रोलर लगाउने काम पनि भइरहेको योभन्दा अगाडिको अपडेट मैले राखिसकेको अवस्था छ। यदि हजुरले हेर्नु भएको छैन भने तालचोक बेगनासताल सडक खण्डको अपडेट भिडियो हेर्न सक्नुहुन्छ। र अहिले पनि हामी टावर 3बाट टावर 1मा आएका छौँ, जहाँ चाहिँ अहिले धमाधम रड बुन्ने।
कामहरू भइरहेको अवस्था छ।
यो माथि नै आउँछ अझै सटिङ गरेर ढलान गर्ने हो।
अगाडि हामी देख्न सक्छौँ यहाँ चाहिँ स्टेप स्टेपमा चाहिँ ढलान गर्दै आइरहेको अवस्था छ र एकैचोटि पुरै ढलान गर्न नमिल्ने हुँदा यहाँ चाहिँ तपाईँको स्टेप बाई स्टेपमा सटिङ गर्दै यहाँ ढलान गरिएको अवस्थामा अहिले पनि हामी अगाडि यहाँ धमाधम रड बुनिरहेका देखिरहेका छौँ र योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले यस ठाउँमा भने ढलान गरिएको देखेका थियौँ र यो दृश्य लिएर आएका थियौँ भने अहिले भने यस ठाउँमा ढलान सम्पन्न भएर पनि दोस्रो तर्फको लागि यहाँ अहिले रड बुनिरहेको अवस्था छ र यो भने टावर 1 रहेको छ र यस ठाउँमा सबैभन्दा सुरुवाती चरणमा काम भने यही टावर 1बाट सुरु गरिएको थियो र अहिले हामीले यसरी सरसर्ती टावर 1, टावर 2, टावर 3, टावर 4 को कामको गराइ हेर्दा चाहिँ एकदमै सन्तोषजनक नै देखिएको अवस्था छ र जसरी चाहिँ अहिले मुगलिन पोखरा सडक खण्डको कामको गति बिस्तारै बढिरहेको अवस्थामा सडकको भन्दा पुलको गति अझ तीव्र भएको हामी अनुमान लगाउन सक्छौँ, जुन चाहिँ दमौलीमा रहेको माथि पुलको आर्ट डिजाइनमा बनिरहेको पुल र त्यसै गरी सेतीमाथि बन्दै गरिरहेको यो सिग्नेचर पुलको भने एकदमै सन्तोषजनक रहेको अवस्था छ कामको गति हेर्दा। र यो सेतीमाथि बन्दै गरिरहेको जुन किसिमको सिग्नेचर पुल रहेको छ, यो पुल निर्माण सम्पन्न भइसकेपछि अहिले हामी पुरानो पुलमा चाहिँ जसरी चाहिँ एकदमै साँघुरो तरिकाले चाहिँ आवजात गरिरहेको अवस्थामा जाम खेपिरहेको अवस्थामा त्योबाट मुक्त त हुन्छ नै हुन्छ र पोखराको सौन्दर्यलाई अझ थप इट्टा थप्ने काम पनि यस पुलले गर्दछ भन्ने हाम्रो बुझाइरहेको छ। जसरी मुगलिन पोखरा सडक खण्डको कामको गति बढिरहेको छ निर्माणको, त्यसै गरी तालचोक पेनास्था सडक खण्डको पनि अहिले निर्माणको गति बढ्दै गइरहेको हामी अनुभव गर्न सक्छौँ। योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र त्यसै गरी अहिले हरचोक याम्दी पुल सडक खण्डमा पनि अहिले कामको गति बढाएको भन्ने कुरा रहेको छ। धेरै शास्ति खेपिरहेको छ उक्त सडक खण्डमा यात्रा गर्ने सवारी साधन तथा यात्रुहरू र स्थानीय बासिन्दाहरूले अब भने चाहिँ खुसी छाउनु भएको छ, किनभने अहिले उक्त ठाउँमा निर्माण कम्पनीलाई चाहिँ तपाईँको ठेक्का तोड्ने चेतावनी दिइसकेपछि अहिले उक्त खण्डमा भने कामको गति बढाएको भन्ने कुरा रहेको छ। यो विषयमा हामी छुट्टै अपडेट भिडियो लिएर आउनेछौँ। र सँगसँगै जुन किसिमको मुगलिन पोखरा सडक खण्डको सबैभन्दा ठुलो पुलहरू माथिमा बन्दै गरेको आर्च डिजाइनको पुल र त्यसै गरी सेतीमाथि बन्दै गरेको सिग्नेचर पुलको अपडेट भिडियो हामीले हिजो र आज हेरिसकेको अवस्थामा अब भने मुगलिन पोखरा सडक खण्डको दुई खण्डको टोटल विकास प्रविधिको पुल 7वटा रहेको छ। यो विषयमा छुट्टै अपडेट भिडियो हजुरसम्म चाहिँ लिएर आउँदा कस्तो होला, यदि यसरी ल्याउँदा सही लाग्छ भने कृपया प्रतिक्रिया दिनुहोला है त। हजुरले चाहे खण्डमा पक्कै पनि म मुगलिन पोखरा सडक खण्डको टोटल 7वटा विकास प्रविधिको छुट्टै अपडेट भिडियो लिएर आउँछु, तिनीहरूको अहिले अवस्था के छ भनेर। र सँगसँगै मुगलिनार सडक खण्डमा पनि के रहेछ भन्दाखेरि जुन मुगलिनार सडक खण्ड सम्पन्न हुनुभन्दा अगाडि पुरानो सडकमा भने टोटल चाहिँ 18वटा पुल रहेछ, तर अहिले मुगलिनार सडक खण्डमा 19वटा पुलहरू अहिले निर्माण भइरहेको अवस्था छ र एउटा पुल भने पछि थपिएको रहेछ। कुन ठाउँमा थपिएको हो र अहिले 19वटा पुलको अवस्था के कस्तो रहेको छ यो विषय पनि छुट्टै अपडेट भिडियो लिएर आउँदा कस्तो हुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र आज मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डबाट र पश्चिम खण्डबाट छुट्टा छुट्टै अपडेट आएको छ। यो विषयमा खासमा आज हामी कुराकानी गर्ने भनेका थियौँ, तर आज हामीले यो विषयमा कुराकानी गर्नको लागि चाहिँ भिडियो बनाउन नपाएको हुँदा पक्कै पनि हामी भोलिको दिनमा मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको र पश्चिम खण्डको विषयमा छुट्टै नयाँ नयाँ अपडेट आएको छ, ती कुराहरू के हुन् भनेर थाहा पाउनको लागि पनि हजुरले यसपछिको मुगलिन पोखरा सडक खण्डको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले मुगलिन पोखरा सडक खण्डको पिचको कुरा गर्नुपर्दा पश्चिम खण्ड भने अहिले पिच भएको छैन। योभन्दा अगाडि अकलामा दुई ठाउँमा पिच भएको थियो, करिब 700 मिटरको पिच भइसकेपछि अब गौनगोडा एरियामा पिच हुन सक्ने सङ्केत भने दिएको छ, तर उक्त ठाउँमा नै हुन्छ भनेर अहिले नै आकलन गरेर भन्न सक्ने अवस्था भने छैन। त्यस्तै गरी पूर्वी खण्ड भने अहिले धमाधम फाइनल पिच भएको छ र पूर्वी खण्डको पनि अब फाइनल पिच कहाँसम्म पुग्यो हामी हजुरसम्म चाहिँ पक्कै पनि अपडेट भिडियो लिएर आउनेछौँ, किनभने अहिले लगातार करिब 7 दिनसम्म फाइनल पिच एक ठाउँदेखि कतै पनि नरोकिकन लगातार भइरहेको अवस्थामा करिब 5 दिनसम्मको अपडेट भिडियो पनि मैले योभन्दा अगाडि आइसकेको अवस्था छ। अब लगातारको फाइनल पिच 5 दिनपछि अब 2 दिनको पिच कहाँसम्म पुग्यो यो विषयमा छुट्टै अपडेट भिडियो लिएर आउनेछु, कृपया उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। र त्यसै गरी मुगलिन नाडुवा सडक खण्ड पनि आइतबारदेखि बन्द हुन लागेको छ, कति दिनको लागि र कुन कुन समयमा बन्द हुन लागेको यो विषयमा थाहा पाउनको लागि र सँगसँगै दुई ठाउँमा बन्द हुने भएको छ। अब दुई ठाउँमा बन्द हुनको लागि सवारी साधनलाई अब ठुला सवारी साधनलाई कुन ठाउँमा रोकिन्छ र साना सवारी साधनलाई कुन ठाउँमा रोकिन्छ यो विषयमा थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको मुगलिन नागबस सडक खण्डको अपडेट भिडियो हेर्नुहोला। र सँगसँगै अब यसपछि जुन चाहिँ पुसको 7 गतेदेखि बन्द हुनुको कारण जहाँ चाहिँ काम गर्न लागेको छ उक्त ठाउँमा गएर दृश्यसहितको अपडेट भिडियो लिएर आउने कोसिस गर्नेछु, कृपया उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको धेरै कमेन्टको रिप्लाई दिन बाँकी रहेको छ, जुन चाहिँ एकदमै जरुरी पनि रहेको छ। यो विषयमा छुट्टै अपडेट भिडियोमा पक्कै पनि दिनेछु। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।